श्री 5 हामी भन्छौँ, ल कसले समाउँदो रहेछ हेरौँ त। छेक्न रोक्नलाई भ्याउ समेत पाउने छैन। खाँडो जोगाएको बेलामा राजाको नाम नली भनेर आयो भने नि काटिन्छ त्यहाँ।
त्यो हुने त
नेपालको पैसा कम्बोडिया लाने, मान्छे लाने, मान्छे मार्ने, त्यही त हो नि। केही मान्छेहरू उहाँले चाहिँ बेचेर आउनुभयो फेरि होइन, मानव तस्करीमा त्यो समाचारमा फोटोहरू पनि आएको छ, त्यो फोटोहरू ब्लर गरिएको छ, ब्लर नगरे हुन्थ्यो।
बेच्नु भयो,
नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन देउबा ओली प्रचण्ड जस्तो जो विदेशी दलाल। श्री 5 श्री 5 नै हो, उहाँ अहिले पनि श्री 5 हो भनेको ड्रोन हमलाको परीक्षण त युवाहरूले गरिसके, तुरुन्तै ध्वस्त गरिदिन सक्छ। त्यतिसम्म युवाहरूले परीक्षण गर्दैछन्, ख्याल गर्न आग्रह गर्छु, चेतावनी दिन्छु। अहिले ड्रोन भदौ पर्ख्यो र त्राही माम अहिले महसुस गरेका छन्। त्यो ड्रोन त्यहाँ झरेपछि धेरै कुराहरू हुन्छ, हेर्दै जानु। राजा मान्नेहरू जङ्गली हुन्छन् भन्नुहुन्थ्यो, यहाँ उहाँ गएर चरण छोएर आउनुभयो उहाँले स्पेनका राजाको। धर्मप्रसाद ढकालको हत्या गरेकै हो, उहाँ कुनै राजनीतिक कारणले जेलमा हुनुहुन्न थियो, हत्याराको फैसलै त्यही भएको हो नि त।
त्यस्तो नजिर छ होइन,
त्यस्तो नजिर धेरै छ। हिजो मात्रै पनि युरोपियन कोर्टले चाहिँ फणिराज पाठकज्यूलाई नाम अगाडि श्री 5 प्रयोग गरेको भनिकन पक्राउ गरिएको भन्ने आएको छ। अहिले पनि श्री 5 हो, पूर्व कहिले पनि हुँदैन रहेछ। हामीले अहिले पनि श्री 5 हामी मान्न स्वतन्त्र छौँ, संविधान बमोजिम, कानुन बमोजिम। श्रीमद् भागवत गीता यो इङ्ग्लिसमा छ, एसी भक्तिवेदान्त स्वामी प्रभुपाद संविधानले प्रयोग गर्नु भन्छ।
प्रयोग गर्न पाइन्छ।
संविधानले हामीलाई सांस्कृतिक अधिकार छैन।
संविधानले राजा मान्दैन अहिले, तर फेरि त्यही हिसाबमा चाहिँ उहाँले अहिलेको सवाल कतै प्रहरीले वारेन्ट लिएर निर्मल निवास प्रवेश गर्ने त होइन।
कसले भन्नु मान्दैन? होइन, कसले भन्नु मान्दैन? कसले भन्नु मान्दैन? ए होइन, जल्छन् सबै।
दुर्गा प्रसाई जस्तो अभियन्ताभित्र गइसके, कसैले बोलिदिएको छैन, तपाईँले बोल्नुभयो त्यो पनि सम्भवतः सक्सेस भएन।
होइन, ठिक छ, होइन त्यही त, होइन भित्र
तपाईँले जस्तो दुर्गा प्रसाईको लागि कसैले बोलिदिएन के राजावादीहरूले बोलिदिएन भन्ने कुरा छ।
होइन, अरू त अब त्यहाँ तपाईँको पैसा लिने खाने पचाउने मान्छेहरू छन्, प्रष्ट छ होइन।
भनेको दुर्गा प्रसाईको लागि अरूले बोल्दैनन्, त्यही हो।
बोलेका छैनन्, बोलेको देख्दिनँ मैले।
राजावादीहरूले फसाएर सबै दुर्गा प्रसाईले।
फसाएको चाहिँ केही सन्दर्भमा हो छ। अर्थात् आलमजीको सवालमा त पाप यही जुनीमा कराउँछ, अर्को जुनी कुर्नु पर्दैन, यो कलियुग हो। रविन्द्र अधिकारीको उहाँ चाहिँ यो हेलिकप्टर क्र्यास भएको बेला पनि मैले भनेको थिएँ।
दर्शकवृन्द नमस्कार, लोकतन्त्र टाइम्समा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म प्रिन्स मिश्र। यति बेला तीनटा विषयवस्तुले देशमा निकै चर्चा पाइरहेको छ। एउटा विषयवस्तु हो जसो प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबाट नेपाल फर्किनुभयो। सदनमा एक खालको आरोप प्रधानमन्त्रीतर्फ लागिरहेको छ। स्पेनको भ्रमणको क्रममा केही मानवहरू तस्कर भएका छन्, तस्करी गरियो, त्यो टोलीमा कसले गर्यो, यद्यपि तस्करी भएको छ भन्ने आरोप छ। यसको उचित छानबिनका लागि रासोपा लगायत प्रतिपक्षले यति बेला माग गरिरहेको छ।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
आज मात्रै उकेरा भन्ने पत्रकारिता संस्था जसले आफूलाई खोजमूलक पत्रकारितामा स्थापित गरिरहेको छ, उसले 10 जना व्यक्तिको नाम सहित नै समाचार प्रकाशन गरेको छ जो स्पेन भ्रमणबाट फर्किएका छैनन्। र सँगसँगै अर्को विषयवस्तु छ, आज मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव पाठकलाई प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेको छ। तटस्थ कारण खुल्न नसके पनि प्रारम्भिक अनुमान पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज लेखेकै कारण उनलाई पक्राउ गरेर केरकार गरिँदै गरेको हामीले जानकारी पाएको छौँ। त्यो विषयवस्तु पनि के हो त्यसबारे पनि हामी चर्चा गर्नेछौँ। र तेस्रो विषयवस्तु छ, जसो रौतहटमा बम काण्ड मचेको थियो, त्यस बम काण्ड पश्चात अफ्ताब आलम पक्राउ परेका थिए, तर उनलाई उच्च अदालत वीरगञ्जले सफाई दिए पश्चात त्यो पनि एक खालको चर्चामा छ। त्यसो भए त्यो मुद्दामा के हुँदैछ, किनकि आज पनि अफ्ताब आलमको परिवारको पक्षबाट स्पष्टीकरण दिइएको छ र उहाँहरूले भन्नुभएको छ जो व्यक्तिहरू सम्बन्धित व्यक्ति गौरीशङ्करकै उहाँहरूले चर्चा गर्नुभएको छ, जे आरोप लगाइरहेका छन् उनीहरूले त्यसको हामी खण्डन गर्छौँ, त्यसमा कुनै सत्यता छैन। स्टोभ पड्केर गौरीशङ्करको शरीरमा जलन भएको उहाँहरूको दाबी छ। त्यसो भए यी तीन विषयवस्तुमा अब सरकारले कसरी अनुसन्धानलाई अगाडि बढाउँछ, प्रहरी प्रशासन न्यायालय कसरी अगाडि बढ्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ अधिवक्ता स्वागत नेपालसँग। यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
आज मात्रै स्पेन भ्रमणको विषयवस्तुलाई लिएर उकेराले एउटा समाचार सम्प्रेषण गरेको छ, प्रकाशन गरेको छ र त्यसमा 10 जनाको नामै किटेर पासपोर्ट सहित अनुहार सहित समाचार प्रकाशन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई तपाईँले प्रथम दृष्टिमा हेर्दाखेरि के देख्नुहुन्छ जस्तो उहाँलाई आरोप लागेको छ?
स्पेनका राजा स्पेनमा राज संस्था अन्त्य गरिएको भनिएपछि फेरि पुनर्स्थापना गरिएको नेपालबाटै लगेर हो। जति बेला स्पेनमा राज संस्था अन्त्य गरियो भनियो त्यो बेलामा राजा नेपाल आउनुभएको थियो स्पेनबाट, र नेपालबाट फेरि त्यहाँ राज संस्था नेपालमा ओली देउबा प्रचण्ड जस्तै हत्याराहरू, नेपालको पैसा विदेशमा लगेर थुपार्नेहरू जस्ता अपराधीहरू शासनमा आएपछि, जनविरोधीहरू, विदेशी दलालहरू आएपछि फेरि जनताले राज संस्था स्थापना गर्ने आन्दोलन सुरु गर्यो।
हजुर।
राज संस्था पुनर्स्थापना भयो। नेपालबाटै स्पेनमा राजा ललितपुरबाट गएर अनि स्थापना भएको हो, पुनर्स्थापना भएको हो। उहाँ त्यति बेला नेपालको एउटा बोर्डिङ स्कुलमा पढाएर बस्नुहुन्थ्यो। राजा चाहिँ जुआन कार्लोस, तर इङ्ग्लिस प्रोनाउन्सिएसनमा हुआ कार्लोस भनिन्छ, स्पेनिस प्रोनाउन्सिएसनमा जुआन कार्लोस भनिन्छ। सोफिया रानी समेत नेपाल आएर बस्नुभएको थियो।
ए
अनि यहाँबाट चाहिँ केपी ओली गएपछि उहाँ अक्क न बक्क परेर अचम्मित बनेर होइन, नेपाली जनताको त राजाप्रति, स्पेनका राजाप्रतिको ठुलो एउटा सौहार्द्रता छ। अनि त्यहाँ गएपछि उहाँले राजा मान्नेहरू जङ्गली हुन्छन् भन्नुहुन्थ्यो। यहाँ उहाँ गएर चरण छोएर आउनुभयो उहाँले स्पेनका राजाको। राजा मान्नेहरू कैयौँ शताब्दी पुराना भन्ने गर्नुहुन्थ्यो केपी ओली, आफै कैयौँ शताब्दी पुरानो मार्क्सको नलीखुट्टा बोक्दै हिँड्नुहुन्छ। लाजले भुत्तुकै भएर नेपाल आउँदाखेरि उहाँले पत्रकारलाई पनि अति विशिष्ट कक्षामा नभेटिकन भागेर हिँड्नुभयो, त्यो पनि थाहा छ।
हस्, पत्रकार सम्मेलनै गर्नु भएन,
त्यसो भएको अनि केही मान्छेहरू उहाँले चाहिँ बेचेर आउनुभयो फेरि होइन, मानव तस्करीमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ भन्ने कुरो उकेराको यहाँले अघि यो कार्यक्रमको सबभन्दा सुरुमा लिडमै भन्नुभएको छ।
बेच्नु भयो।
त्यो समाचारमा फोटोहरू पनि आएको छ। ती समाचारहरू सत्य हुन् भने ती फोटोहरू ब्लर गरिएको छ, ब्लर नगरे हुन्थ्यो, गर्न जरुरी थिएन। त्यसो भएको हुनाले एडिटेड फोटोहरूमा शङ्का त रहन्छ नै, तर जे होस् पासपोर्ट नम्बरहरू इत्यादि समेत आइसकेपछि त्यस्तो देखिएको छ।
पासपोर्टहरू पनि पब्लिस भएको छैन। हो,
अब उहाँहरूको पेसा भनेकै 17,000को हत्या गरेकै हो, 5,000को जिम्मा लिन्छु भनेकै हो, धर्मप्रसाद ढकालको हत्या गरेकै हो। उहाँ कुनै राजनीतिक कारणले जेलमा हुनुहुन्न थियो, हत्याराको कारणले चाहिँ जेलमा हुनुहुन्थ्यो। अस्ति पनि उहाँले चाहिँ तिनकुनेमा मान्छे मारेकै हो आफैले, होइन, मान्छे मार्ने चाहिँ निर्देशन दिएर गरेकै आफैले हो नि, आफैले हो।
आफैले त होइन।
अदालतले आफैले भन्छ। अदालतले के भन्छ भने योजना बनाउने र निर्देशन दिनेलाई पनि जेल सजाय हुन्छ। जसरी यो तपाईँको चाहिँ हाम्रो चौधरीजी, यो नागरिक चाहिँ उन्मुक्ति पार्टीका रेशम चौधरीजी, उहाँ त्यहाँ घटना भएको दिन त जेठानको मृत्यु भएको हुनाले जेठानको चाहिँ दाह संस्कारको कार्यक्रममा हुनुहुन्थ्यो, तर उहाँले योजना बनाएको भनेर जेल हालेको हो नि त।
रेशम लाल चौधरी
उहाँको आफ्नै चाहिँ देखिएन संलग्नता, आफैले मारेको होइन, तर मारेको जिम्मा सबै उहाँलाई लगाएर हो, त्यो फैसलै त्यही भएको हो नि त।
लिडरसिप चाहिँ उहाँको,
हो, त्यस्तो नजिर धेरै छ।
त्यस्तो नजिर छ होइन।
हिजो मात्रै पनि युरोपियन कोर्टले चाहिँ फैसला गरेको छ।
त्यसो भए जसरी स्पेन भ्रमणमा आरोप लागेको छ प्रधानमन्त्रीसँग संलग्न टोलीले गरेको होला सम्भवतः भन्ने आरोप छ, प्रधानमन्त्रीलाई नै तपाईँले भन्दै हुनुहुन्छ, त्यो ठ्याक्कै आरोप लगाउन मिल्छ?
अब यसो गरौँ, अब यो प्रसङ्ग होइन, नाइके उहाँ नै हो नि, नाइके उहाँ नै हो।
प्रधानमन्त्रीले लानुभयो
अब यो प्रसङ्ग उहाँले नै हो नि, उहाँ बाहेक अरू कोही हुन सक्दैन। यो प्रसङ्ग यति नै। म आज एकदमै हतारमा भएको हुनाले
स्पेन भ्रमणमा प्रधानमन्त्रीले मान्छे लाने हो त?
अब होइन, उहाँको कामै त्यही हो नि, उहाँको नेपालको पैसा कम्बोडिया लाने, मान्छे लाने, मान्छे मार्ने, त्यही त हो नि, अरू केही हो र?
28 जना त उहाँले लानुभएको, उहाँको टोलीको त जो व्यक्तिहरू थिए सबै आए।
नाइके उहाँ नै हो। मैले यसको जवाब सकिसकेँ, अब अर्को प्रश्नमा जान चाहन्छु।
जसरी चाहिँ आज मात्र राजा ज्ञानेन्द्र शाहको या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवलाई
पूर्व भन्नै पर्दैन, पूर्व हुँदैन, राजा पूर्व हुँदैन।
पक्राउ गरिएको छ, यो विषयवस्तु किन उहाँलाई पक्राउ गरियो होला?
श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका प्रमुख संवाद सचिव डाक्टर फणिराज पाठकज्यूलाई महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको नाम अगाडि श्री 5 प्रयोग गरेको भनिकन पक्राउ गरिएको भन्ने आएको छ सञ्चार माध्यममा। श्री 5 श्री 5 नै हो, उहाँ अहिले पनि श्री 5 हो, अहिले पनि श्री 5 हो, पूर्व कहिले पनि हुँदैन श्री 5। एउटा
श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र शाह किन लेखिस् भनिएको छ
होइन, बडा महाराजा धिराज लेख्यो भने चाहिँ कारवाही हुन्छ। फेरि बडा महाराजा धिराज चाहिँ पृथ्वीनारायण शाहलाई मात्रै भनिन्छ, अरू सबैलाई श्री 5 महाराजा धिराज सरकार भनिन्छ।
मात्र।
श्री 5 महाराजा धिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनिन्छ।
शाहदेव
तर श्री 5 युवराजाधिराज, श्री 5 नवयुवराजाधिराज हृदयेन्द्र वीरविक्रम शाहदेव भनिँदैन। त्यो देव चाहिँ राजगद्दीमा बसिसकेपछि श्रीपेच लगाएपछि मात्रै देव प्रयोग गरिन्छ।
बसिसकेपछि मात्र।
अब अर्को, हाम्रो घरमा अहिले पनि बुवा हजुरबुवाहरूले श्राद्ध गर्दाखेरि पृथ्वीनारायण शाहदेखिका सबै चाहिँ राजाहरूको नाममा श्राद्ध गर्नुहुन्छ।
मलाई लाग्छ यहाँको घरमा पनि गर्नुहुन्छ होला, बुवा हजुरबुवाहरूले श्राद्ध गर्दाखेरि। हामीले अहिले पनि श्री 5 हामी मान्न स्वतन्त्र छौँ, संविधान बमोजिम, कानुन बमोजिम। कसैले त्यो प्रयोग गरेको भनेर पक्राउ गर्छ भने अब बुझ्नुहोस्, यिनीहरू यति धेरै डराएका छन्, यति धेरै आत्तिएका छन्, अब अन्त्यको सुरुवात भइसक्यो। यो अन्तिम
फणिराज पाठकलाई पक्राउ गर्नुपर्ने जरुरी थियो।
जरुरी थिएन। अब श्री 5 हेर्नुहोस्, हामी श्री 1 कसलाई प्रयोग गर्छौँ? श्री 1 प्रयोग गर्छौँ श्रीमतीलाई, सन्तानलाई, अथवा श्रीमतीले सन्तान वा श्रीमानलाई। श्री 2 हामी प्रयोग गर्छौँ हाम्रा चाहिँ सहयोगी काममा जति हुन्छन् नोकर चाकरहरूलाई, कलिग्सहरू, नोकर चाकरहरू भनौँ अर्को शब्दमा, म त्यो शब्द प्रयोग गर्न चाहन्न थिएँ, चाहिँ काममा सघाउ पघाउ गर्नुहुनेहरूलाई।
कलिग्स।
श्री 3 कास्कीका महाराजाधिराज र राणा प्रधानमन्त्रीहरूलाई श्री 3 प्रयोग गरिन्छ। श्री 4 प्रयोग गरिन्छ शत्रुहरूका लागि। श्री 5 महाराजाधिराजलाई प्रयोग गरिन्छ। श्री 6 गुरुहरूलाई प्रयोग गरिन्छ। श्री 6 चाहिँ माता पिता र गुरुलाई श्री 6 प्रयोग गरिन्छ।
ए
श्री 108 चाहिँ योगी महात्मा महन्तहरूलाई प्रयोग गरिन्छ। र श्री 1008 चाहिँ संसारभरिको श्री शङ्कराचार्यज्यूलाई गरिन्छ। अब तपाईँले लिच्छवी कालमा हेर्नुभयो भने हेर्नुहोस्, लिच्छवी कालमा हेर्नुभयो भने श्री प्रभुपाद, अहिले श्री 5 प्रयोग गरे जस्तो श्री प्रभुपाद भनेर राजाहरूका लागि प्रयोग गरिन्थ्यो। श्री प्रभुपादको अहिले पनि चलन छ। मेरो छेउमा यहाँ श्रीमद् भागवत गीता छ।
हजुर।
श्रीमद् भागवत गीता यो इङ्ग्लिसमा छ होइन। बिहान बेलुका म अहिले चाहिँ आज अध्ययन गर्दै थिएँ। यो तपाईँको चाहिँ दोस्रो अध्यायको 47औँ श्लोक। एसी भक्तिवेदान्त स्वामी प्रभुपाद, यो प्रभुपाद भनेको चाहिँ श्री प्रभुपाद, अहिले 1008 महाराज, 108 महाराज भन्छन् नि, त्यस्तै यो प्रभुपाद चाहिँ लिच्छवी कालमा
हजुर, प्रयोग गरिन्थ्यो सम्बोधन गर्ने क्रममा।
प्रयोग गरिन्थ्यो। राजाहरूमा पनि साँच्चै तपाईँको चाहिँ वैदिक, धार्मिक, आध्यात्मिक गुणवेत्ता भएको व्यक्तित्वलाई चाहिँ प्रभुपाद भनेर प्रयोग गरिन्थ्यो। त्यो चाहिँ अहिले पनि प्रयोग भइरहेछ श्रील प्रभुपाद। अझ श्री मात्रै होइन, अब
तर अहिले उहाँलाई उहाँ फणिराज पाठकजीलाई समात्नुको संविधानले त के भन्छ वास्तवमा?
होइन, संविधानले गर्नु भन्छ,
यस्ता पक्राउ गर्नु भन्छ,
होइन, संविधानले प्रयोग गर्नु भन्छ।
प्रयोग गर्न पाइन्छ,
संविधानले हामीलाई सांस्कृतिक अधिकार छैन? हाम्रो संस्कृति बमोजिम हामी अहिले पनि राजाको घरमा चाहिँ तपाईँको यो विवाहमा खाँडो जगाउँदा पनि पृथ्वीनारायण शाहको बहादुरीको हामी चाहिँ विभिन्न सवाईहरू चाहिँ उच्चारण गर्दै हामी मनाउँछौँ।
गुणगान गाउँछौँ,
हामी अहिले पनि घरमा तपाईँको पूजा आजा पूजा पाठ गर्दाखेरि राजाको पनि पूजा गर्छौँ। हामी अहिले पनि श्राद्ध गर्दाखेरि बुवा हजुरबुवाहरूको पालादेखि अहिले उहाँहरूले पनि पृथ्वीनारायण शाहदेखि तपाईँको चाहिँ स्वर्गारोहण हुनुभएका सबै राजाहरूको नाममा श्राद्ध गर्नुहुन्छ, तर्पण दिनुहुन्छ।
तर्पण गर्ने
यो हाम्रो सांस्कृतिक अधिकार हो। श्री 5 हामी भन्छौँ, ल कसले समाउँदो रहेछ हेरौँ त।
त समातियो त देख्नु भएन आज।
होइन, अब हेर्नुहोस्, ड्रोन पनि त संसद भवन माथि पुगिसक्यो होइन, थाहा पाउनुभयो नि, थाहा पाउनुभयो नि।
खस्यो
मैले
ड्रोन खसेको सांसदहरूले पछि थाहा पाए।
यहाँसँगैकै इन्टरभ्यूमा भनेको थिएँ होइन, त्यो माइतीघरदेखि उतापट्टि शान्तिपूर्ण आन्दोलन रोक्न खोजियो भने युवाहरूद्वारा सृजनशील शान्ति युद्ध हुन्छ। त्यो शान्ति युद्धमा कहीँ कतैबाट प्रहरीले छेक्न रोक्नलाई भ्याउ समेत पाउने छैन भनेको ड्रोन हमलाको परीक्षण त युवाहरूले गरिसके।
भनेको ड्रोन हमला गर्ने, अब
यस्तो नहोस् म चाहन्छु। शान्तिपूर्ण रूपमा जब यो हुन्छ, अब प्रधानमन्त्री कार्यालय, शीतल निवास, यो सबैतिर युवाहरूले गर्न थालिसके।
संसद भवनमाथि ड्रोन हमला गर्ने, त्यस्तो गतिविधि गर्ने,
युरोपमा, अमेरिकामा सारातिर पढ्ने होइन, परीक्षण भएर न अरू हुन्छ त, यस्तै दमन भइरह्यो भने।
त्यो त परीक्षण मात्र थियो, संयोगवश त्यहाँ पुग्यो।
तर यस्तो नहोस् म चाहन्छु। शान्तिपूर्ण आन्दोलनलाई जब तपाईँले दबाउन खोज्नुहुन्छ नि, अहिले त सडकमा मान्छे आउनै पर्दैन, सडकमा आउनै पर्दैन, त्यस्तो हुन्छ। तपाईँको टेक्नोलोजीको युग हो।
टेक्नोलोजीको युग,
युवाहरू सबै राजाको पक्षमा छन्। केपी ओलीले मान्छे मारेर आऊ बाघले झम्टिए जस्तो झम्टिएर भन्ने निर्देशन दिए जस्तो हामीले हाम्रा सृजनशील युवाहरूलाई निर्देशन दिने हो भने नि
तपाईँहरूको युवा हो प्रयोग भएको।
होइन, सबै हाम्रो युवा, सबै यो देशका सबै हाम्रो युवा हो।
अस्ति जसले ड्रोन प्रयोग गर्नुभयो
किनकि महाराजराजबाट के हुकुम भएको छ अस्ति शुभ जन्मोत्सवमा, नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन देउबा ओली प्रचण्ड जस्तो जो विदेशी दलाल हुन्।
जन्मोत्सवमा उहाँले भन्नुभयो।
एनआरएनहरू दुबई, कतार, अरब, मलेसियामा गएर काम गरेर रगत पसिना आँसु बगाएर नेपालमा रेमिटेन्स पठाउनेहरू, नेपालमा जन्मिएको मात्रै अनि 18 वर्ष पुग्ने बित्तिकै विदेशी भूमिमा गएर चाहिँ तपाईँको पसिना बगाएर यहाँ चाहिँ होइन बुढेसकालमा फर्किनु पर्ने, डाँडामाथिका घामजुङ बनिसकेका बुवाआमा बित्ता पनि आउन नपाउने ती युवाहरू जति छन् नि, साँचा नेपाली युवाहरू त उहाँहरू हुन्। अस्ति नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन भनेको त्यो हो। त्यसो भएको हुनाले यी बाहिर बसेका सबै युवाहरूसँग त्यो शक्ति छ, ज्ञान छ, सिर्जना छ। उहाँहरूले अमेरिकाका लागि पनि नेपालबाट आउटसोर्सिङ दिइरहनु भएको छ टेक्नोलोजीमा। त्यस्ता युवाहरूले यो चाहने हो भने यी सारालाई तुरुन्तै ध्वस्त गरिदिन सक्छन्।
तर युवाहरूले साथ दिएकै थिए, तपाईँहरूले उहाँहरूलाई रोकिदिनु भयो, आन्दोलन तुइयो, कसरी तुइयो, के कारण तुइयो?
ओलीले यो होइन, यो चाहिँ तुइयो भन्ने कुराको विषयमा मैले अघिल्लो अन्तर्वार्तामा यहाँलाई राम्रोसँग जवाफ दिएको छु। म दर्शकलाई त्यो हेर्न आग्रह गर्छु,
अब जस्तो उहाँलाई पक्राउ गर्दाखेरि संविधानले भन्छ राजा, हजुर
किनभने हामी सुन्नु न, हामी त्यतिसम्म युवाहरूले परीक्षण गर्दैछन् शान्तिपूर्ण। यहाँ त केपीओलीले मान्छे मार्न अस्ति तिनकुनेमा मार्नलाई खटाए जस्तो, एउटा हातले ढुङ्गा ढुङ्गा हानेकै हातले रिभल्भर निकालेर हाने जस्तो अझै मान्छे मार्ने षड्यन्त्र ओलीले गरेको हामीले प्रहरीबाट, सुराकीबाट, खुफिया संयन्त्रबाट, अनुसन्धान विभागका मान्छेहरू हाम्रा छन्, उहाँहरूलाई हामीले जानकारी दिएपछि हामीले केही समयका लागि अर्को रणनीतिबाट अब शान्ति युद्ध गर्नका लागि हामीले योजना बनाउँदैछौँ। यो रोकेको होइन आन्दोलन। ख्याल गर्न आग्रह गर्छु, चेतावनी दिन्छु।
भदौको झरीपछि गर्ने
भदौको झरी नै चाहिँदैन। अहिले ड्रोन भदौ पर्ख्यो र
ड्रोन तपाईँहरूले नै प्रयोग गर्न लाउनु भएको हो र?
मैले अघि भने नि, युवा साथीहरू हुनुहुन्छ, जसले गरेको होस् मेरो उहाँहरूप्रति त्यो सृजनशीलताप्रति मेरो समर्थन छ, उहाँहरूलाई सफलताको कामना व्यक्त गर्छु। बीपीले आफू जेलमा बस्दाखेरि नि बम कसले हान्यो उहाँलाई थाहा थिएन, मलाई थाहा छैन कसले हान्यो, म चिन्दिनँ, तर म समर्थन गर्छु, मेरो कार्यकर्ता हुनुपर्छ भन्नुभएको थियो नि। सिधा सिधा हो, सबैले त्राहिमाम अहिले महसुस गरेका छन्। त्यो ड्रोन त्यहाँ झरेपछि धेरै कुराहरू हुन्छ, हेर्दै जानु होला।
संविधानले राजा मान्दैन अहिले, तर फेरि त्यही हिसाबमा चाहिँ उहाँले
कसले भन्नु मान्दैन? होइन, कसले भन्नु मान्दैन? कसले भन्नु मान्दैन? कसले भन्नु? कहाँ लेखा छ राजा नमान्ने?
सर्जकहरूले भन्छन्, जसले संविधान बनाए उनीहरूले भन्छन्।
होइन, संविधान बनाउनु त म पनि हो नि। संविधान बनाउनका लागि यहाँलाई मैले पहिला पनि देखाएको छु, नेपालको 75वटै जिल्लामा पुगेर जनताका भावनाहरू लिएर आएर संविधान सभालाई मैले बुझाएको छु। पिपल्स वेल पेपर भनेर, not only me, Suresh Acharya, Media Initiative for Rights Equity and Social ट्रान्सफर्मेसनको तर्फबाट एकछिन एकछिन हो त्यही भने गैर संवैधानिक काम गरे।
मान्ने भएको भए फणिराजजीलाई किन समात्यो भन्ने कुरा हो।
संविधानले राजा नमाने कहाँ लेखाएको छ?
तर राजा मान्ने पनि त कहीँ लेखेको छैन नि।
होइन नि, सांस्कृतिक अधिकार छ, हामी श्री 5 भन्छौँ, हाम्रो श्री 5 महाराज सरकार हो, हामी तपाईँको तर्पण दिन्छौँ स्वर्गवासी चाहिँ राजा महाराजालाई। हामी खाँडो जगाउँदा नाम लिन्छौँ, कसले रोक्दो रहेछ हेरौँ त। खाँडो जगाएको बेलामा राजाको नाम नलि भनेर आयो भने नि काटिन्छ त्यहाँ।
यसो हुँदा हुँदै भोलिको दिनमा कतै ज्ञानेन्द्र शाहलाई नै हत्कडी लाउने उद्देश्य त बोकेका छैनन् अहिलेका दलहरूले।
अनि एकचोटि ट्राई गरेर हेरे हुन्छ नि, त्यसपछि अनि अघि भने जस्तो ड्रोन लगायत कुनै के के हुन्छ त्यो शान्तिपूर्ण रूपमा त्यो हुन्छ।
एकपछि अर्को राजावादी पक्राउ, अहिले हुँदा हुँदै सचिव पक्राउ, अब हुनसक्छ निर्मल निवासतर्फ प्रहरी जान सक्छ।
होइन पक्रा होइन, यसो छ, केपी ओली 14 वर्ष बसेको थियो, हामी त 4 दिन हुँदैछ। के हो यो? उहाँहरूको संविधान सभा तुइएको थियो 8 वर्ष, हाम्रो त कति पनि भएको छैन। हामीले त त्यति बेला देखेको के भने राजाले रत्नपार्कमै कार्यक्रम गर्न दिएको हो नि, यिनी त यति डराए रिङ रोड बाहिर जाऊ भन्न थाले, त्यति नै चाँडो यिनको अन्त्यको सुरुवात भइसक्यो, मैले बताएको थिएँ।
अहिलेको सवाल कतै प्रहरीले वारेन्ट लिएर निर्मल निवास प्रवेश गर्ने त होइन।
ए होइन, जल्छन् सबै, सबै जल्छन्, त्यो मैले साङ्केतिक लाक्षणिक रूपमा भनिरहेको छु, सबै जल्छन्।
जन्म उत्सवको भर्खर भर्खरै ताजा ताजा हुँदै फणिजी पक्राउ पर्नुभयो। यो अलिकति जन्मोत्सवसँग पनि केही जोडिएको छ त्यो माहौल।
होइन, जोडिएको छ, जोडिएको छ। ओली देउवा प्रचण्डहरू नेपालमा जन्मेका विदेशी दलाल हुन् भन्ने कुरो प्रष्ट लाक्षणिक अभिव्यञ्जनासहितको जुन अभिव्यक्ति आयो र जनताले भनेको यही हो, यिनीहरू विदेशी दलाल हुन् भन्ने कुरो अझ प्रष्ट भयो। त्यसपछि जन्मदिनमा उपस्थित हो नि, जन्मदिनमा उपस्थिति तपाईँको एउटा समय तोकिएको थियो, समयभन्दा अगाडि पनि कोही छिर्न पाउँदैन थियो, पछाडि पनि पाउँदैन थियो, त्यहाँ जाने व्यक्तिहरू जो हुनुहुन्थ्यो खुट्टा टेक्ने ठाउँ थिएन, त्यो त सबैले देखेकै हो।
जन्मदिनमा उपस्थिति बाक्लै थियो होइन, त्यो पनि डर हो, त्यो पनि सम्भवतः सुसङ्केत भए दलहरू।
मान्छेले हो 30 सेकेन्डभन्दा बढी कसैले पनि त्यहाँ कुराकानी गर्न भेट्न पाइरहेको स्थिति थिएन। त्यति गर्दा पनि मान्छे सकिएका थिएनन् अन्तिमसम्म, रातैभरि बस्ने कुरो भएन।
अब आगामी वर्षदेखि हरेक वर्ष यसरी नै जन्मोत्सव मनाउने हो
होइन, जन्मोत्सव त आगामी वर्ष त श्रीपेच सहितको हुन्छ, श्रीपेच सहितको हुन्छ।
श्रीपेश सहितको। त्यसको ग्यारेन्टी तपाईँहरूले भनेको पनि धेरै भयो, तर यसको ग्यारेन्टी चाहिँ के हो?
अरू केही अरू होइन, मैले भने नि, भनेको धेरै भनेको 8 वर्ष संविधान बनाउनका लागि यिनीहरूको आन्दोलन तुइए जस्तो हो र 14 वर्ष ओलीभित्र बसेर चाहिँ हत्याराको कारणले अनि 14 वर्ष हुन्छ हुन्छ भनेर बसे जस्तो हो र? कति हुँदैछ भन्न थालेको कति भयो भन्नु न, एक वर्ष भयो
तर भन्दा भन्दा हेर्नुहोस् त, दुर्गा प्रसाई जस्तो अभियन्ताभित्र गइसके, कसैले बोलिदिएको छैन।
होइन? ठिक छ होइन, त्यही त होइन, भित्र जानुभयो ओली जस्तो 14 वर्ष हो र?
तपाईँले बोल्नुभयो त्यो पनि सम्भवतः सक्सेस भएन।
कति पनि समय लाग्दैन, हेर्दै जानुहोस् न तपाईँ। सबैले यो बुझ्न जरुरी छ। उहाँहरू जस्तो 14-15 वर्ष जेल बसेर अनि त्यसपछि राजाले माफी दिएर बाहिर निस्किनु पर्ने हो र? आन्दोलनबाट त जेलै तपाईँको चाहिँ होइन, त्यति बेला चाहिँ सबैलाई आम माफी हुन्छ
तपाईँले जस्तो दुर्गा प्रसाईको लागि कसैले बोल्दिएन के, राजावादीहरूले बोल्दिएन भन्ने कुरा छ।
होइन। अरू त अब त्यहाँ तपाईँको पैसा लिने खाने पचाउने मान्छेहरू छन्, प्रश्न छ होइन,
भनेको दुर्गा प्रसाईको लागि अरूले बोल्दैनन्, त्यही हो।
बोलेका छैनन्, बोलेको देख्दिनँ मैले।
राजावादीहरूले फसाएर सबै दुर्गा प्रसाईलाई।
फसाएको चाहिँ केही सन्दर्भमा हो छ
अन्त्यमा छौँ, अफ्ताब आलमको केस जसरी अहिले बाहिर आएको छ, उहाँलाई छोडिसके पश्चात विभिन्न टिका टिप्पणी भइरहेको छ। जो प्रत्यक्षदर्शी छ, संलग्न आफू नै पीडित भएको भनिएको छ, गौरीशङ्कर आएर अभिव्यक्ति दिइराख्नु भएको छ र अफ्ताब आलमजीकै परिवारले आज डिफेन्स गरेको छ।
हो, मैले बुझिसकेँ। अफ्ताब आलमज्यूले त्यति बेला त्यो भएको बेलामा त्यो गाउँमा सबै युवाहरू विद्यार्थीहरू स्कुल जान सकेका थिएनन्, इन्डियातिर भागिरहेका थिए।
हो।
म आफै गएको हो, अहिले पनि युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। म, मेरो श्रीमती, छोरी समेत त्यहाँ गएर मान्छेहरूलाई चाहिँ जाहेरी दरखास्त दिनका लागि हामीले आह्वान गऱ्यौँ। डरले थुरथुर थुरथुर काम थिए होइन, मैले सेयर पनि गरेको छु त्यति बेलाको भिडियो केही समय अगाडि। जाहेरी दरखास्त त्यति बेला मात्रै अनि मान्छेहरू दिन तयार भएर आए। मेरो गाडी साडी तोडफोड गरियो त्यहाँ। मैले त्यति बेला भनेको थिएँ, भट्टामा मान्छे पोलेर मान्छेहरूलाई मार्नलाई सहयोग गर्ने एकजना मान्छे पछि थारू आन्दोलनमा मारिनुभयो, जो प्रहरी अधिकारी हुनुहुन्थ्यो। त्यति बेला मैले भनेको थिएँ, पाप यही जुनीमा कराउँछ, अर्को जुनी कुर्नु पर्दैन, यो कलियुग हो। रविन्द्र अधिकारीको उहाँ चाहिँ यो हेलिकप्टर क्र्यास भएको बेला पनि मैले भनेको थिएँ, उहाँले मन्दिर नासेर चर्च खडा गर्दै हिँडेको र धर्मनिरपेक्षता स्वीकार गरेको, अनि त्यहाँ जाँदा चाहिँ उहाँलाई मन्दिरमा हाम्रो कर तिरेको पैसाले हेलिकप्टर उडाएर जानुपर्ने, उहाँ त अर्कै काममा जानुभएको थियो, त्यो पाथिभरा जानुभएको थिएन, त्यो पाथिभरा माताले दण्ड गरेको हो भनेर मैले त्यति बेलै भनेको थिएँ। म त प्रष्ट, कडा, तितो, निर्मम व्याख्या गर्ने मान्छे र सत्य बोल्ने मान्छे हो।
त्यसो अफ्ताब आलम दोषी हुन् कि होइनन्?
अफ्ताब आलमजीको सवालमा त अदालतले भनिसकेको छ, फेरि पुनरावेदन छ, पुनरावेदनमा चाहिँ
उच्चले सफाइ दिइसकेको छ। फेरि
ठिक छ, उच्चले सफाइ दिएको छ, फेरि सर्वोच्च जान पाइन्छ होइन।
गौरी शङ्करजीको बयानलाई आज डिफेन्स गर्दै हुनुहुन्छ उहाँहरूले रिपोर्टर्स क्लबमा।
अब यहाँलाई धन्यवाद ज्ञापन गर्छु। अदालतमा विचाराधीन छ, विचाराधीन मुद्दामा अदालतले नै हेर्नुपर्छ।
धन्यवाद।
हार्दिक आभार, धन्यवाद।